नमस्कार साथीहरू, तपाईहरूले आमा बुवाले रोजेको केटा भन्ने कथालाई निकै रुचाइदिनु भयो। आज भने मैले यस कथाको भाग 2 लिएर आइसकेको छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यसको भाग 1 सुन्नु भएको छैन भने तुरुन्त गएर सुनिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। 22-23 वर्षकी तरुनी थिएँ। के गर्नुहुन्छ के गर्नु हुँदैन राम्रोसँग बुझेको छु जस्तो लाग्थ्यो, तर मायामा हदै पार गर्छु होला भन्ने सोचेको पनि थिइनँ। जे गरे होसैमा गरे, कसैले जबरजस्ती गरेको थिएन, मेरो रजामन्दीमा भएको थियो। मन त पहिले नै उसलाई सुम्पिसकेको थिएँ, अब तन पनि उसैलाई समर्पित गरिदिएँ। पारो, के भयो? के सोचेर बसेकी? अरुणले सोद्धा म एकैछिन अकमकिएँ। केही होइन, घरमा कसरी के कुरा भन्ने होला भइरहेछ। बरु 2-4 महिना घरमा केही नभनौ न, पछि उहाँहरूको रिस शान्त भएपछि म आफै मम्मी बुवासँग कुरा गर्छु नि। अनि तिमी पनि बिस्तारै आफ्नो परिवारलाई सम्झाउनु नि, हुन्न? तपाईँबाट सुरु भएको हाम्रो सम्बन्ध अब तिमीमा पुगिसकेको थियो। अरुणले केही सोचे जस्तै गरी भन्यो, त्यसै गरे पनि ठिकै हुन्छ, तर यसैबीच तिम्रो परिवारले तिम्रो बिहे अरूसित पक्का गरिदे भने नि? अरुण हाँस्दै मलाई सोध्न थाल्यो। म मान्छु र, 1-2 वर्षसम्म त बिहेको नामै नलिनु भनेर भन्छु। अरुण, बरु तिम्रो चाहिँ गरिदिए भने के गर्ने नि? म पनि हुन्न भन्छु, त्यसै पनि हामी दुवै एक भइसक्यौँ नि, तन मन सबैबाट। अरुणले यसो भन्दा मेरो आँखा रसाउन थाले। साँच्चै अरुण, मलाई छोडेर त जाँदैनौ नि? तिम्रो परिवारले सायद मलाई कहिले पनि स्वीकार्न हुन्न होला। अरे धत लाटी, किन रोको? बिहे मैले गर्ने हो, म राजी छु, भगाएर भए पनि लगौँला, तिमी केही पिर नगर न। त्यही पनि म मेरो परिवारलाई सम्झौला नि, नबुझिहाल्छन् कि। यसरी नै अरुण र म लुकी छिपी भेट्थ्यौँ। जब जब म उसलाई भेटेर घर फर्किन्थेँ नि, म मेरो अनुहारमा झुल्किएको खुसी लुकाउन खोज्थेँ, तर मिराले चाहिँ कसरी थाहा पाउँछ के? त्यसको हेराइबाट नै त्यसलाई म प्रति शङ्का छ भन्ने आभास हुन्थ्यो। पारु, दिउँसो खिर बनाएको थिएँ, तताएर ल्याइदिउँ? मम्मीले सोध्नुभयो। नाइ मम्मी, अब एकैचोटि खाना खान्छु नि, बरु चिया चाहिँ पकाइदिनु न। यति भनेर म कोठामा गएँ। ढोका थुन्न मात्र के लागेको थिएँ, मिरा कोठाभित्र घुसिहाली। ए के गर्या? म लुगा फेर्न लाको, पछि आइज न, म कराएँ। फेर्न त, मैले देखेँ के नि, मिराले हाँस्दै भनी। उता कोठामा जा है, म भित्रको पनि लुगा फेर्न लाग्या। तेरो नाटक सब थाहा पाउँछु नि म। बादलीबाट तँलाई नै हेरिरहेको थिएँ। पानीमा खेल्दै उफ्रँदै आएकी थिइस्, अनि घर आउने बित्तिकै चाहिँ त्यो अनुहार न्याउरो नपार त। त खुसी छस् भनेर मलाई थाहा छ, तर यो खुसीको कारण के हो मलाई छिट्टो भनिहाल त। मिराको अगाडि म कुरा लुकाउनै सक्दिनँ, न त मुखले न त अनुहारले नै। मिराले यो भन्दा अगाडि पनि मलाई यसरी नै र्याक र्याक पारिसकेकी थिए। मेरो अनुहारमा खुसी देखियो अरे, तर मैले त्यसलाई केही होइन भनेर टार्दै थिएँ। तर आज त भन्नै पर्यो। मिरा, बुबा र मम्मीलाई नभन है त, अनि मात्र भन्छु। ए भन्दिन के? के कुरा हो, छिट्टो भनिहाल न। इस, पहिला कसम खा अनि मात्र भन्छु। आम्मा कसम खा त। छ्या छ्या, यसको नाटक पनि। ल ल आम्मा कसम, छिटो भन है। मैले अरुणसँग भेटेदेखिको कुरा लिएर अरुणलाई उसको परिवारले झुटो बोलेको अनि हामी दुई बीच फेरि प्रेम सम्बन्ध सुरु भएको कुरा उसलाई सुनाए। त्यत्तिकैमा मम्मीले ढोका ढकढकाउनु भयो। होइन, यिनीहरूका दिदी बहिनी किन ढोका लाएर बस्या होला? छिट्टो ढोका खोला हो त, नभए बाहिरै आएर चिया लिने। मिरा दौडेर चिया लिन गइन्।
अनि फेरि ढोका लगाएर हामी दुई दिदी बहिनी कुरा गर्न थाल्यौँ। मिरा, अरुणले पनि मलाई माया गर्छ भन्ने थाहा पाएपछि मैले उसको मायालाई अस्वीकार गर्न सकिनँ। तँलाई थाहा छ त, म पनि अरुणलाई माया गर्न थालिसके भनेर। अँ, थाहा त छ, तर यहाँ घरमा चाहिँ के भन्छेस् नि? बुवाले थाहा पाए मार्ला नै। आ छोड्दे, मारे के त, यो मेरो जिन्दगी हो। उसै पनि अरुण उहाँहरूले नै रोजेको केटा त हो नि। तर म पछि बुवालाई आरामले सम्झाउँछु। पहिला अरुणको प्रेमिका भएर जिउन त दे। म मुस्कुराएँ। दिदी, साँच्ची तँलाई कति पछि मुस्कुराएको देखेँ। सधैँ जिन्दगीमा यसरी नै खुसी हुनु है। मिराको त्यो शब्दले मनै भारी भयो। मैले मिरालाई बेसगरी अँगाले र खुसीका दुई थोपा आँसु यसै झर्न थाले। त्यसपछिका दिनहरूमा अरुणलाई भेट्न पनि निकै गाह्रो हुन्थ्यो। हर दिन रात उसैको बारे म सोचिरहन्थेँ। उसलाई भेट्न बोल्न 24 घन्टा मन लाग्थ्यो। सायद यही नै प्रेम थियो। धन्न मिरा थिए र हामीलाई भेट्न सजिलो भएको थियो। अरुण र मलाई भेटाइदिने लमिजो बनेकी थिए। कहिलेकाहीँ मम्मी बुवा गाउँ गएको बेला अरुण मलाई भेट्न मेरो घरैमा आउँथ्यो। जब अरुण र म कोठामा प्रेम सार्दै हुन्थ्यौँ नि, बिचरा मेरो बहिनी मिरा बाहिर बसी ढोका कुरिरहन्थिन्। लुकी छिपी लागेको माया, डर पनि उत्तिकै थियो। पारो, आज घरमा बुबाले केटी हेर्न जाउँ भन्दै हुनुहुन्थ्यो। मैले त साफ गराइदिएँ, मलाई 2-4 महिना बिहेको कुरै नगर्नु भनेर। अरुणको कुरा सुनेपछि मैले भनेकी थिएँ, अरुण अब त घरमा भन्नुपर्छ होला हौ, यसरी कति दिन लुकाउने, 2 महिना त भइसक्यो, बरु परिवारलाई सम्झाएर बिहे गरौँ न। किन हतार भयो? उसले जिस्काउँदै भन्यो। छ्या छ्या, कस्तो मातेको के, हतार भइहाल्छ नि, हुँदैन र? हामी दुवै हाँस्न थाल्यौँ। तर हाम्रो प्रेम कथामा यस्तो एउटा मोड आयो कि जसले हाम्रो प्रेम सम्बन्धको भविष्य नै बदलियो। म पर नसरेको पनि 15 दिन जति भएछ। पहिला त टाइम टाइममा नै हुन्थेँ, यसपालि निकै पर सर्यो। हप्ता 10 दिनसम्म नहुँदा त केही थिएन, 15 दिन भनेको यहाँ हो। एक साँझ हामी सबै परिवारहरू सँगै बसेर खाना खाँदै थियौँ। गाउँमा तिमीहरूको ठुला बुवाका घर पूजा छ अरे, हामीलाई नि बोलाएका छन्। पारु, स्कुलमा छुट्टी मिलाउनु है। यति भनेर बुबा उठिहाल्नुभयो। तब मम्मीले कुरा थप्दै भन्नुभयो, तिमीहरूको नछुने हुने पालो कहिले छ? हुने हुने बेला भएको छ भने तिमीहरू त नगए नै हुन्छ। मम्मीले यति भनिसकेपछि मैले पनि जवाफ दिँदै भने, खै मम्मी, अस्ति 5 गते हुनुपर्ने, आज 19 गतेसम्म पनि भएको छैन। म त जान्न है, त्यहाँ फेरि जाने बित्तिकै भयो भने त्यहाँ कहाँ बस्नु नि, कहाँ बस्नु कहाँ सुत्नु, मेरो त बिजोग हुन्छ। मैले मम्मीलाई भन्दै थिएँ कि मेरो कुरा बिचैमा काटेर मिराले भनिन्, बच्चा पाउने भइस होला नि, त्यही भएर। उसको कुरामा मैले केही रियाक्ट गर्न नपाउँदै मम्मीले त्यसलाई प्याट्टै पिट्नुभयो र भन्नुभयो, त्यस्तो नि बोल्ने, मुख सुख च्यातिदिउँला नि। तिमीहरूको बुवाले सुने के भन्ला? तिमीहरू दुईटी नै जानु पर्दैन, म र तेरो बाउ मात्र गएर आउँछौ। मैले मिरालाई आँखा तर्दै कोठामा गएँ। एकैछिन त मिराको कुरा सुनेर मलाई निकै रिस उठ्यो, तर पछि यसो सोचेँ, साँच्ची म कतै प्रेग्नेन्ट त भइन? त्यो त मैले सोचेको धरी थिइनँ हौ। लौ भएको रहेछ भने त बर्बाद नै हुन्छ। मलाई डरै डरले घेर्न थाल्यो। मेरा ओठ मुख सुकिहाले। अरुणलाई पनि फेरि यही बेला गाउँ जानुपर्ने, उसको पनि आफन्तीको बिहे छ अरे। उसै त उसँग भेट्न बोल्न नपाउँदाको पीडा छुट्टै थियो, झन् त्यही माथि यो प्रेग्नेन्सीको डर। ए भगवान, जसरी भए पनि म मिन्स भइदिए पनि हुने। म भगवानलाई प्रार्थना गर्न थाले, तर प्रार्थना गरेर के हुन्थ्यो र? आखिरमा मैले मिरालाई यो कुरा सेयर गरेँ। मिरा पनि आत्तिन थाली, दिदी गएर चेक गराइहाल्न, ढुक्क हुन्छ के?
यदि हो रहेछ भने त हामी यहाँ नबसे पनि भो। मैले दिएको दुःख बेइज्जती कम थियो र तैँले पनि थप्न लाकी? बेलैमा बुद्धि पुर्याउनु पर्छ नि, अलि ध्यान दिनु पर्दैन भन्या। त्यत्रो पढेको मान्छे रे, पाउँछ त मेडिकलमा के के। लु भयो है मिरा, धेरै नकरा न, मान्छेलाई डर लागेर मर्नु भइसक्यो। मिरा के गर्नु भन्न?
कहाँ जचाउन जाने, अरुण पनि छैन, के गर्नु होला? म आत्तिएर रुन थालेँ।
नरो न, केही हुँदैन के। भोलि उता पारीतिरको मेडिकलबाट टेस्ट ल्याउला, अनि त टेस्ट गर्नु नि। भोलिपल्ट मुख पुरै सलले छोपेर घरभन्दा धेरै परको मेडिकलबाट मिराले मलाई त्यो टेस्ट गर्ने ल्याइदिई। मैले टेस्ट पनि गरेँ, जे नहुनु थियो त्यही भयो। हो, म प्रेग्नेन्ट भएकी थिएँ। ए भगवान, म त मरे पनि भयो अब। मैले पेटमा बेसगरी हिर्काउन थालेँ। आँखाबाट आँसुको धारा नै बग्यो।
मिरा, अब के गर्नु? मम्मीलाई बुवालाई के भन्नु?
सधैँ हाँसिरहने जिस्किरहने मिरा त्यो बेला केही बोल्नै सकिन। अब अरुण आएपछि उसलाई पनि भनी हेर्नु नि, बस यति मात्र भने। म रात दिन रोएरै बस्थेँ, कहिले अरुण आउला र उसलाई भनौला झैँ भएको थियो। मेरो गलेको शरीर, ननिदाएका र सुन्नेका आँखा देखेर मम्मी बुवाले भने सायद त्यही बिहे तोडेको पीडा होला भन्ठान्नु भएछ। तर मेरो पीडाको कारण अर्कै थियो। 10 दिन मलाई 100 वर्ष झैँ भयो। अरुण यता आइसक्यो भन्ने खबर पाएपछि मैले तुरुन्त उसलाई भेट्न बोलाएँ। पारु, उसले मलाई अँगालोमा कस्यो। उसको न्यास्रो र मनमा गुम्सेका कुराले गर्दा म रुन थालेँ। के भयो, किन रोएकी? म आइहालेँ त।
अरुण, तिमी घरमा हाम्रो बारे कुरा गर न, म पनि यता मम्मी बुबालाई भन्छु।
ऊ सदा झैँ जिस्कन थाल्यो। किन हतार भयो?
अरुण, हतार होइन, महा हतार भइसक्यो। यदि तिमीले अहिले नै घरमा कुरा गरेनौ भने म त मरितुल्य हुन्छु।
मेरो आँसु पुछ्दै उसले भन्यो, पारु के भयो भन त?
अरुण, I am pregnant.
नजिस्क्यौ न, ऊ हाँस्दै भन्न थाल्यो। तर म केही बोलिन, रोइरहेँ मात्र। म लगातार रोएको देखेपछि ऊ झस्कँदै भन्न थाल्यो, हो साँच्ची? कहिले?
टेस्ट गरेको पोजिटिभ आएको छ। अब के गर्ने, घरमा के भन्ने होला?
हो र, साँच्ची हो? उसले फेरि सोध्यो। उसको बार बार हो र हो र भन्ने प्रश्नले मलाई भने नराम्रोसँग बिझ्न थाल्यो।
तिमीलाई विश्वास लागेन? मैले रुँदै सोधेँ।
ऊ अझ चुप नै थियो।
अरुण, अरुण, मलाई स्वीकार्छौ नि? मलाई छोडेर त जाँदैनौ नि? कस्तो नबोलेको के? केही त बोल।
ऊ झस्कियो। मलाई सोच्न समय देऊ न पारु।
सोच्ने समय? के सोच्ने? मलाई स्वीकार्ने कि छोड्ने भनेर? तिमीलाई लाज लाग्दैन अलिकति पनि?
ए पारु, धेरै नकराउ न। अनि के सोच्नु परेन त घरमा कसरी के भन्ने भनेर? उसको कुरा सुनेपछि मलाई झनक्कै रिस उठ्यो। अस्ति अस्ति न त घरमा स्वीकार गरेन भने भगाएर पनि लान्छु भन्थ्यौ, तर आज मैले मेरो हाल सुनाउँदा पनि तिमी मौन नै छौ। उसँग धेरै कुरा गर्नै मन लागेन। जे मन लाग्छ त्यही गर। म यति भनेर उठेर हिँडेँ। पारु रोक न, एकछिन त बस। पारु, पारु। उसले बोलाएको सुनेको नसुनेको झैँ गरी म त्यहाँबाट हिँडिरहेँ। अब मर्नुभन्दा मैले अरू विकल्पै देखिनँ। उसै त घरमा मिराको अतीतले गर्दा कति बदनाम भयो, इज्जत गयो भनेर आजसम्म पनि मम्मी बुबा चिन्तित हुनुहुन्छ। झन् मेरो हालतको बारे थाहा पाउनुभयो भने त के गर्नुहुन्छ होला? फेरि अरुणले पनि त मलाई
स्वीकार्छु भनेको छैन।
तिमी बिना बाँच्नै सक्दिन, मर्छु होला भन्थ्यौ, तर
आज तिम्रो चोखो माया पनि देखियो।
रुँदा रुँदै कतिखेर घर पुगेछु थाहा नै भएन। घर पुग्दा मम्मी बुबा सोफामा बसिराख्नु भएको थियो। मीरा भने रुँदै थिइन्। मैले आँखाबाट नै मीरालाई सोधेँ, के भयो भनेर।
सरी दिदी, ऊ कान समात्दै रोइरहेकी थिइन्।
के भयो तपाईहरूलाई आज? किन चुपचाप बसिराख्नु भएको? अनि मीरा त किन रोकी? म मीराको अगाडि मात्र के जान्न लागेका थिएँ, कसको बच्चा हो यो भनेर बुबा कराउनु भयो। म त डरले खङ्ग्रङ्गै भइहालेँ।
कसको बच्चा भनेको सुनिनस्? मम्मीले हात तान्दै मलाई सोफामा बसाउनु भयो। लाज लाग्दैन तँलाई? कत्रो विश्वास गरेर खुल्ला छोडेको, यही दिन देखाउन?
आमाले कसेर एक झापड मेरो गालामा हिर्काउनु भयो।
दिदी!
मीरा अगाडि आउन मात्र के लागेकी थिइन्,
तैँले पनि भेट्लिस्, उता जा।
मम्मी कराउन थाल्नुभयो।
बोल भन्या, कसको पाप हो यो?
मम्मीले मेरो मुखैमा हान्नुभयो। म बुझ्न सक्थेँ मम्मीको त्यो पीडा, तर म चुप नै थिएँ।
भो भो, छोडिदेऊ।
बुबाले मम्मीलाई रोक्नुभयो। तब बुबा मेरो नजिकै आउनुभयो। मेरो बिग्रेको कपाललाई मिलाइदिनु भयो। मेरो बरबटी बगेको आँसुहरू पुछिदिनु भयो र सोध्नुभयो, हेर छोरी, हामी तिमीहरूको शत्रु होइनौ, तिमीलाई जन्म दिने आमा बुबा हौँ। कसको बच्चा हो यो? छिट्टो भन, फेरि पछि धेरै ढिला होला। तब मैले डराई डराई भने, अरुणको नाम सुन्ने बित्तिकै मम्मी बुबा छक्क पर्नुभयो।
तिमीहरूको अझै हिमचिम छ? के खान त्योसँग भेटिरा? तिनीहरूले तेरो बुवाको कति बेइज्जत गरेर बिहे तोडेका थिए, बिर्सिस कि याद दिलाउँ? ए भगवान, मेरा सन्तानहरूले पनि कहिले सुख नदिने भए। आमा टाउको माथि हात राख्दै रुन थाल्नुभयो।
बुबा अझै पनि अचम्मै पर्नु भएको थियो। मैले केही भन्थेँ त्योभन्दा अगाडि नै बुबाले सोध्नुभयो, यसको बारे अरुणलाई थाहा छ? तैँले अरुणलाई भनिस्? मैले रुँदै मुन्टो हल्लाएँ।
के गर्छ अरे? तँलाई स्वीकार्छु भनेको छ?
हो, यहीँनिर म अड्केँ, किनकि अरुणले त मसँग समय मागेको थियो। म बुबालाई के भन्थे र? म मौन रहेँ। म नबोलेपछि बुवा पनि चुपचाप आफ्नो कोठामा जानुभयो र पछि पछि मम्मी पनि। तब मीराले भनिन् कि कसरी मम्मी बुवाले यो कुरा थाहा पाउनुभयो भनेर। वास्तवमा त्यो प्रेग्नेन्सी टेस्ट मम्मीले देख्नुभएछ। मैले त फोहोरमा फालेकी थिएँ, तर खै मम्मीले कसरी देख्नुभएछ? अनि त के चाहियो र? उहाँले तुरुन्त बुबालाई भन्नुभएछ। त्यसपछि मम्मी बुवा मिलेर मीरालाई र्याक र्याक पारेर सोध्नुभयो अरे, र मीराले पनि बाध्य भएर सबै कुरा भनिदिन्।
दिदी, तैँले अरुणलाई भेटिस्? उसले के भन्यो त?
समय दिउ अरे, अरुणले मलाई धोका दियो मीरा। मैले उसलाई आफ्नै ठानी ठानी। आँसुले मेरो मुखबाट शब्द नै फुटेन। म निशब्द भएँ। दिदी, सबै ठिक हुन्छ, नरो न। त्यो समय हामी दुई दिदी बहिनी निकै बेरसम्म अँगालो मारेर रोइरह्यौँ। 1-2 बजिसकेको हुँदो हो। मीरा त निदाएकी थिइन्। आज मैसँग सुतेकी थिए, तर मलाई भने निन्द्रा कहाँ आउँथ्यो। दिमागमा, मनमा, आँखाभरि अरुण नै अरुण थियो अनि पेटमा हुर्केको हाम्रो बच्चा। त्यतिकैमा ढोकामा बुवाले ढकढक गर्नुभयो। खुल्लै छ मैले भनेपछि बल्ल बुवा भित्र आउनुभएको थियो। यति रातिसम्म सुत्नु भएको छैन? मैले बुवालाई सोधेँ। त पनि सुतेको रहेनछस् त। म निन्द्रै आएन, अनि छोरी, जे हुनु भइसक्यो, एकचोटि मलाई अब अरुणसँग भेट गराइदेऊ, म उसैसँग कुरा गर्छु। यदि उसले खुसी खुसीले तँलाई स्वीकार्छ भने ठिकै छ, नत्र भने अस्पतालमा गएर यो बच्चालाई। मैले बुबाले भन्न खोजेको कुरा बुझिसकेको थिएँ। उहाँले फेरि भन्नुभयो, तँलाई थाहा छ पारु, मिरा जम्मा 17-18 वर्षकी मात्र थिए। यसले माया गरी भनेर म यसको प्रेमको खिलाफ कहिल्यै थिइनँ, तर 17-18 वर्षमै घर गरी खान्छु भनी यो घरबाट भागेर हिँडेकी थिए। हो, त्यसको त्यही जिद्दीपनले चाहिँ मेरो चित्त दुखेको थियो। बच्चै त थिए नि ऊ। जेठी छोरी भन्दा कान्छी छोरीले पहिले बिहे गर्यो भन्ने कुराले मलाई केही फरक पर्दैन थियो, तर त्यो बेला मिराको उमेर निकै सानो थियो। समाजको कुराले, बेइज्जतले भन्दा पनि खालि मिरालाई उसको लोग्नेको घरमा के भइरहेको होला, कस्तो भइरहेको होला भन्ने कुराले मेरो मुटु पोल्थ्यो र जे सोचेको थियो त्यही भयो। मिरा आखिर यहाँ नै फर्किन्। ऊ यहाँ आउँदा म झनै खुसी थिएँ, तर उसले लिएको एक गलत निर्णयले तेरो जिन्दगी। होस्, छोडौँ यो बितेको कुरा। अरुणको बुवाले त मिराको अतीतलाई लिएर बिहे तोडिसकेका थिए, फेरि तिमीहरू कसरी? मैले डराई डराई बुवालाई सबै कुरा भनिदिएँ र हामी दुईले एकअर्कालाई माया गर्ने भएकोले नै यो सम्बन्ध अगाडि बढेको कुरा पनि सुनाएँ। धेरै नसोच, मलाई छिट्टै उसँग भेटाइदे, यति भनेर उहाँ जानुभयो। बुवा पनि यति बुझकी हुनुहुन्छ भनेर त मैले कहिले सोचेको पनि थिइनँ। मैले पहिलोचोटि होला उहाँसँग खुलेर कुरा गरेको र उहाँले मिराको बारेमा पनि कति कुरा मजाले बुझाउनु भएको। मेरो मन अहिले भने अलिकता हलुका भयो। म दिनहुँ अरुणलाई फोन गर्थेँ। ऊ कहिले फोनै उठाउँदैन थियो त कहिले सबै परिवारहरू छन् पछि बोल्छु भन्थ्यो। एकचोटि भेटौँ न भन्दा पनि मान्दैन थियो। अरुणको त्यो व्यवहारले मलाई साँच्चीकै अरुणले मलाई धोका दियो जस्तै भइराखेको थियो। अनि उता प्रेग्नेन्सीमा हुने लक्षणले गर्दा मलाई मर्नु भएको थियो। दिन रात आउने वाकवाकी, रिङ्गटा लाग्नु, खान मन नलाग्नु, कति गाह्रो र पीडा भएको थियो मलाई। र त्यही गाह्रो र पीडाले गर्दा नै मैले स्कुलमा पढाउन पनि छोडिदिएँ। अरुण बाबुलाई फोन गरिस्? कहिले आउँछ यता? बुबाले यसरी सोधिरहँदा मसँग उहाँलाई दिने जवाफ केही थिएन। पछि आउँछु भनेको छ। पछि? कहिले पछि? यसरी ढिलो गरेर हुन्छ? लुकाउने कुरा हो यो? आउने भए छिट्टै आऊ भन, नभए म उसैको घर जान्छु कुरा गर्न। बुबा रिसाएर जानुभयो। उता अरुण फेरि घरि फोन नउठाउने त घरि पछि भेट्छु भन्ने। यता म चाहिँ मर्नु न बाँच्नु स्थितिमा थिएँ। एक दिन दिउँसो यत्तिकै कुरा सोच्दा सोच्दै निदाएछु। बेलुकी भन्नु कि साँझ भन्नु, 5 बजे मात्र मेरो निन्दा खुल्यो। उठ्दा त कहाँ कहाँ पुगेछु जस्तै भयो। अनि जुरुक्कै उठेर होला मलाई त बेसरी रिङ्गटा पो लागेछ, ढल्नै लाग्या थिएँ होला। तब ए ए भन्दै कसैले मलाई समात्यो। अरुण पो रहेछ। अरुण, तिमी यहाँ कतिखेर आयौ? भन्दा पनि भनेनौ त। मम्मी बुबालाई भेट्यौ? उहाँहरूले के भन्नुभयो? घरमा कुरा गर्यौ कि नै? मैले एकै सासमा उसलाई सबै प्रश्न सोधिभ्याएँ। पारु, पहिला सास त फेर, अनि कति अत्तालिएर सोधे कि के? म यहीँ छु त, आरामले सोधे पनि भइगयो नि। उसलाई देख्ने बित्तिकै कतिखेर मेरो आँखामा आँसु आउँछ मलाई थाहा नै हुँदैन। मैले रुँदै भने, तिमीले मलाई धोका त दिन लाएको होइन नि? मलाई छोड्न त लाएको होइन नि अरुण? थाहा छ घरमा के कस्तो भयो भनेर? हुन त तिमीलाई के मतलब नि? नरौ न पारु, यस्तो बेला धेरै रुन हुँदैन के? उसले मेरो आँसु पुछ्दै भन्न थाल्यो। थाहा छ पारु, तिमीले त्यो खबर सुनाउँदा अब के गर्ने कसरी गर्ने भनेर म त पुरै अत्तालिएको थिएँ। तर म आफ्नो जिम्मेवारीबाट पछि हट्न खोजेको थिइनँ। त्यो कुरालाई स्वीकार्न अलिकति समय मात्र लिएको थिएँ। मैले घर गएर मेरो पुरा परिवारलाई त्यो कुरा सुनाएँ। उहाँहरूले त सिधै नाइ भन्नुभयो। तिम्रो पेटमा भएको बच्चालाई फाल्न लगाऊ समेत भन्नुभयो। मैले उहाँहरूलाई कति सम्झाउन खोजेँ, बुझाउन खोजेँ, तपाईँहरूले नै हेरेको रोजेको केटी हो, आखिर उसको बहिनीले ऊभन्दा छिट्टै बिहे गरेर के फरक पर्छ र, उसै पनि चिना मिलेन भनेर तपाईँहरूले मलाई किन झुट बोल्नु भएको भनेर पनि सोधेँ। तर उनीहरूसँग मेरो प्रश्नको केही जवाफ थिएन। उनीहरूले त बस तिमीलाई स्वीकार गर्न सक्दिन भन्ने कुरामा मात्र अडिग हुनुहुन्थ्यो। तर मैले पनि यतिका दिन उहाँहरूलाई कति सम्झाउन खोजेँ, तर केही फाइदा भएन। र आजै बिहान पनि घरमा आमा बुवासँग मेरो कत्रो ठुलो झगडा भयो। यदि तिमीसँग बिहे गर्ने भए यो घरमा कहिले पाइला नटेक्नु अरे, र बाउको सम्पत्ति पनि फुट्या कौडी पनि पाउँदिनस् भन्नुभयो। अनि मैले पनि त्यो सबै छोडेर यहाँ आएँ। पारु, तिमीलाई मैले पहिले भने होइन, म तिमी बिना बाँच्न सक्दिनँ भनेर। झन् अब त तिमी हाम्रो बच्चाको आमा बन्न लागी छौ, तिमीलाई यस्तो अवस्थामा म कसरी छोड्न सक्छु र? बरु तिमीलाई र बच्चालाई धेरै विलासिताको जीवन दिन नसकुला, तर सधैँ खुसी राख्ने कोसिस गर्छु। अरुणको कुरा सुनेर झनै रुन आयो। उसँगको रिस, उसले धोका दिन्छ कि भन्ने डर अब सबै हराएर गए। पारु, झनै नरौ भनेको त, अरुणले मेरो आँसु पुछ्दै भन्यो। तब कोठाभित्र मीरा, मम्मी बुवा आउनुभयो अनि लामो सास तान्दै मम्मीले भन्नुभयो, हेर छोरी, अरुण बाबुले हामीलाई सबै कुरा भन्नु भइसक्यो। घर परिवार मिल्ने मिलाउने त्यो पछि हेरौँला, मुख्य कुरा तिमीहरूको भोलि नै मन्दिरमा लगेर बिहे गर्नुपर्छ, फेरि ढिला गर्नुहुन्न के? बिहेलाई लिएर मेरा कति सपनाहरू थिए, यो गहना त्यो गहना, यो लुगा त्यो लुगा, यति मान्छे, यसरी गर्ने उसरी गर्ने। तर आखिरीमा मन्दिरमा एक जोडी साडी र सिन्दुरको भरमा आमा बुबाको आशीर्वाद लिएर मेरो र अरुणको बिहे भयो। हामी परम्परागत हिसाबले पनि एक अर्काको भयौँ। बल्ल मैले अरुणलाई आफ्नो लोग्ने भन्न पाएँ। हाम्रो प्रेमले आज एउटा नयाँ नाम पाएको थियो। हामी अब श्रीमान श्रीमती भइसकेका थियौँ। हामी दुवैजना निकै खुसी थियौँ। तर अरुणले त्यो बेला आफ्नो परिवारलाई सम्झेर निकै मन दुखायो। उहाँहरू पनि हुनुभएको भए कति रमाइलो हुन्थ्यो भनी ऊ पनि निकै बेर रोयो। बिहेपछिको केही महिना म र अरुण मेरै मम्मीको घरमा बस्यौँ। पछि अरुणले घरभन्दा अलि पर एउटा रुम भाडामा लियो र हामी त्यहीँ बस्न थाल्यौँ। यसै बिचमा अरुण अझै पनि आफ्नो परिवारलाई सम्झाउन खोज्थ्यो, तर उहाँहरू अरुणसँग बोल्नै गाह्रो मान्नुहुन्थ्यो। एक न एक दिन त स्वीकारिहाल्नुहुन्छ नि, म अरुणलाई सम्झाउँथेँ। दिनहरू बितिरहँदा महिना पुगेपछि मैले छोरीलाई जन्म दिएँ। हाम्रो जिन्दगी झनै खुसियाली भयो। पछि पछि मैले फेरि पढाउन सुरु गरेँ। अरुण पनि अफिसमै काम गर्नुहुन्थ्यो। एक दिन मलाई अरुणले यस्तो प्रश्न सोध्नुभयो कि म पनि सोच्न बाध्य भएँ। एक दिन साँझ खानासाना खाएपछि अचानक नै अरुणले मलाई सोधेको थियो, पारु, के तिमीले र मम्मी बुवाले मिराको हस्बेन्ड र उसको परिवारलाई भेटेर के भएको थियो भनेर कहिले बुझेनौ? एटलिस्ट तिमीहरूले एकचोटि त भेटेर सोध्नु पर्ने थियो नि। अचानक नै अरुणले त्यस्तो सोधेपछि मलाई पनि अचम्म लाग्यो। किन किन सोधेको? मिराले तिमीलाई केही भन्या हो? छैन, केही भन्या छैन, तर अस्ति के मिरा कसैको फोटो हेरेर रोइरहेकी थिइन्। उसलाई अप्ठ्यारो होला कि भनेर मैले देखेको नदेखेको झैँ गरेँ। सायद अझै पनि मिराले उसलाई भुल्न सकेकी छैन होला जस्तै लाग्यो, त्यही भएर तिमीलाई सोधेको। ए ए ए खै हामीले त मिरा घर फर्केपछि केही सोधेनौँ। उसैले नै मैले गल्ती गरेछु, त्यो घरमा मलाई हिंसा भयो भन्थे। हामीहरूले पनि बेसै भयो यता फर्केर आए भन्ने सोची उसको लोग्ने र उसको परिवारलाई कहिले भेट्नै खोजेनौँ। तब अरुणले भन्यो कि भइगयो नि त, उसो भए मैले यत्तिका मात्र सोधेको हो के। पारु पारु धेरै नसोच न फेरि, ऊ नानी रोई, जाउ त गएर दुध खुवाऊ। अँ, रुने बित्तिकै दुध कोच्याइहाल्नु पर्ने हो र? के भर रोकी हो हेर्नु परेन? पर्यो पर्यो पर्यो, हेर्नै पर्यो। अरुण हाँस्न थाल्यो, तर मेरो मनमा उसले भनेको कुरा खेलिरह्यो। अब तपाईँहरू नै भन्नु न, के मलाई मिराको जिन्दगीमा के भएको थियो, मिरा अझै उसैको लोग्नेलाई माया गर्छिन् कि गर्दिनन् भनेर बुझ्नु आवश्यक छ र? यदि तपाईँहरू चाहनुहुन्छ भने म बुझाउँला र मिराको कथा लिएर तपाईँहरूको सामु आउँला, नभए यो कथा यहीँ समाप्त हुन्छ।